Justice is not only the expensive, it is too much expensive. भोलि कोर्स करेक्सन हुनसक्छ, हुनसक्छ।
हुनसक्छ, साधारण तारिकमा रवि छुट्न सक्छन्?
तपाईँलाई सम्भावना किन छैन? सहकारीमा टेक्न नगएको मान्छेलाई सहकारी ठगी मुद्दा लाएर धरौटी मागिदिएछ।
होइन, यो उच्च अदालतले रविलाई पूर्णतः निर्दोष साबित गरिदिन सक्छ?
सुन्नु सुन्नु, होइन होइन, यो मात्रै त्यो आदेशको चित्त नबुझेर गएको मुद्दाको विषयमा बोल्दैन। धरौटीमा होइन, मलाई साधारण तारिकमा बसेर मुद्दा प्रपक्ष गर्न पाऊँ भन्नेको उहाँको लाइन त ठिक छ नि त, त्यो उहाँले माग गर्न पाउनुहुन्छ नि त। तर धरौटी माग्न हुँदैन भने होइन, तर त्यसको एउटा प्रिन्सिपल, एउटा आधार कारण त खुल्नु।
यो धरौटी होइन, यो उच्च अदालतले रविलाई पूर्णतः निर्दोष साबित गरिदिन सक्छ?
सुन्नु है त, सुन्नु सुन्नु, होइन होइन, यो मात्रै त्यो आदेशको चित्त नबुझेर गएको मुद्दाको विषयमा बोल्दैन। अब त्यो धरौटी राखेर मुद्दा चाहिँ पूर्वपक्षको लागि धरौटमा छान्ने जुन थुन्सेक आदेश थियो,
होइन, धरौटी त उहाँको त एक करोड त थिएन, यता पनि त 60 र 65 त छ नि, जम्मै धरौटी कोल्याप्स गरिदिन सक्छ?
होइन होइन होइन, त्यो तपाईँको अहिले रवि लामिछाने भनेको कास्की जिल्ला अदालतको थुन्सेक आदेशमा जुन 65 लाख धरौटी मागिएको थियो, त्यो धरौटी मलाई अधिक भयो। धरौटीमा होइन, मलाई साधारण तारिकमा बसेर मुद्दा प्रपक्ष गर्न पाऊँ भन्नेको उहाँको लाइन त ठिक छ नि त, त्यो उहाँले माग गर्न पाउनुहुन्छ नि त। माथिल्लो अदालतले त्यसलाई सदर गर्ला, धरौटी घटाइदेला या हाजिर जवानी अथवा चाहिँ साधारण तारिकमा छोड्ला। त्यो अदालतको आदेश फेरि कुर्नै पर्छ। त्यो अपिल गरेको हो नि, राइट टु अपिल हो, उहाँको त्यो अधिकार हो, उहाँले त्यो चाहिँ प्रयोग गर्न पाउनुहुन्छ। काठमाडौँको हकमा नि पाउनुहुन्छ, यो चाहिँ यो के अरे रूपन्देहीको हकमा पनि उहाँले पाउनुहुन्छ, निसन्देह पाउनुहुन्छ। यो व्यक्तिको राइट टु अपिल हो, उहाँले अपिल गर्नुभएको छ, यो लाइन ठिक छ,
त्यो लाइन ठिक छ, तर अब यसले अझै पनि चितवन र पर्सामा बाँकी छ, धरौटी नै यसै गरी बढ्दै जाला भन्ने देखियो।
लाइन ठिक छ
अब यो सिनो नियम हेर्दाखेरि क्या, यो सिक्वेन्स हेर्दाखेरि,
भनेपछि अब यसरी हेरौँ न हामी,
अथवा कि यो उच्च अदालतले को प्रकरण बिचमा आएकोले अबको दुईटा जिल्लामा केही अर्को नयाँ केही हुनसक्छ अथवा कुन प्रक्रिया हुन सक्ला?
होइन, केही नयाँ केही फरक अथवा चाहिँ हरेक मुद्दाको हरेक ठाउँमा परेको मुद्दाको फाइल फरक छ, उजुरकर्ता फरक छन्, होइन, ठाउँ फरक छन्, प्रकृति सरसर्ती रवि लामिछाने हकमा चाहिँ एउटै छ, बयान एउटै छ, बिउको रकम अलिअलि फरक होला होइन।
एकदम ठाउँ फरक छ।
तर रूपन्देहीमा धेरै नेपाली जनताले आशा गरेका थिए, जनताको पक्षबाट, जनताको आवाज है, अथवा कानुनको जानकारहरूले पनि के भनेका थिए भने न्यायालयले चाहिँ अलि विवेक, न्यायिक मन, कानुन, विधिशास्त्र, न्यायिक मन प्रयोग गरेर उहाँलाई 1 करोड माग्नु थियो भने त्यो घरमा जाँदै आउँदै गर्न किन चाहिँ त्यो आवश्यक परेका बेला हाजिर जवानी भनेर एउटै प्रकृतिको मुद्दामा त्यो कास्की र चाहिँ काठमाडौँको भन्दा फरक व्यवहार किन गर्नु परेको थियो? न्याय त इक्वालिटी हुन्छ नि, समानता, एकरूपता भन्ने पनि हुन्छ नि त। त्यस कारणले गर्दाखेरि त्यो आशा गरेका थिए। अब यो देश हो, नेपाल हो, नेपालमा न्यायाधीश कसले नियुक्ति गर्छ सबै नेपाली जनता जानकार छन्, कसरी नियुक्त हुन्छन् पनि जानकारी छन् होइन, दबाब प्रभाव सबैमा पर्छ, कहाँ के भयो होइन। अब करोडका करोड धरी, यसको अर्थ के हो भने करोड धरौटी माग्न हुँदैन भने होइन, तर त्यसको एउटा प्रिन्सिपल, एउटा आधार कारण त खुल्नु।
यो धरौटी
सुन्नु है त, भनेपछि हामी एउटा कुरा मानौँ न, तपाईँ हामी यहाँ एउटा छलफल गरौँ, रविलाई एकछिन साइडमा राखिदेऊ, कुनै कविराज होइन, कुनै छविराज, कुनै सुकुम्बासी टोलमा बस्ने मान्छे, कुनै पैदल हिँड्ने मान्छे, सर्वसाधारणको कुरा गरौँ न।
अनेक हुन्छ, भइरहेको पनि होला।
Justice is too much expensive हो क्या। जस्टिस is expensive भनेर त न्याय महँगो पर्यो, गरिबले न्याय पाउँदैनन्, यो मैले भने होइन, यो कसले भने? नेपालको प्रधान न्यायाधीश भएको मान्छे सम्माननीय चाहिँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले चाहिँ पटक पटक भन्नुभएको छ त, गरिबले न्याय पाउँछ, गरिबले चाहिँ त्यो चाहिँ के भन्दा दर्जन दर्जन वकिल राखेर चाहिँ बहस पैरवी गराउन सक्छ, गरिब चाहिँ त्यो अदालतमा 5वटा जिल्ला घुम्न सक्छ। यहाँ हेर्नुहोस् है त, गरिब, justice is not the lower and poor people भन्ने भयो के। गरिब र सर्वसाधारणको लागि यो देशमा न्याय छैन, भोलि त न्याय मर्यो भन्ने अवस्थामा आउन सक्छ, जनताहरूले न्याय मर्यो नेपालबाट, न्याय नपाए गोर्खा जानु भन्ने उक्ति थियो, त्यो गरिमा आजसम्म नेपालको न्यायालयले कायम राखेको थियो। भोलि न्याय मर्यो भनेर चाहिँ उद्घोष नहोला भनेर भन्न सकिएन। त्यस कारणले हामीले केमा सचेत हुनु पर्यो भने न्याय दिएर मात्रै हुँदैन, फैसला गरेर मात्रै हुँदैन, न्याय सम्पादन भनेको चान्चुन कुरा होइन। त्यसैले न्यायिक मन भएका, दैवी मन भएका, कानुनको ज्ञान भएका, विधिशास्त्रको ज्ञान भएका व्यक्तिहरूलाई न्यायाधीश बनाउनु पर्छ भन्ने प्रिन्सिपल हो नि त, सिद्धान्त हो नि, विधिशास्त्र हो नि, त्यसलाई टेक्ने हो नि।
मतलब यो धरौटीको जुन प्रकरण छ यो चाहिँ नि कानुन संशोधन गर्नुपर्ने आवश्यकता हो।
म एक शब्द तपाईँलाई भने, सम्माननीय पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले नेपालमा न्याय महँगो भयो, गरिबले न्याय पाएनन्, जनताले न्याय पाउँदैनन्, होइन, न्याय चाहिँ महँगो भयो भनेर भन्नुहुन्थ्यो। तर म भन्छु के भने justice is not only the expensive, it is too much expensive भयो क्या। एउटा सर्वसाधारण मध्यमवर्गीय परिवारसम्म नेपालका इलिट वर्गहरू जुन 10% छन् नि, व्यापारी, तस्करी, माफिया, उच्च पदस्थ, धेरै तलब खाने, चिल्ला गाडी चढ्ने, ठुला महलमा बस्ने भन्दा बाहेक सर्वसाधारण मात्रै होइन, मध्यमवर्गीय परिवार, आम जनता, नेपालको आय स्तर कति छ? एउटा मध्यमवर्गीय परिवारलाई करोडका करोड धरौटी, त्यो पनि कसलाई भन्नु न, त्यो सहकारी सञ्चालक जीवी राई ल्याएर करोड धरौटी माग न। त्यो ऋषिकेश के चाहिँ उसको चाहिँ श्रीमती सहकारीको सञ्चालक 10 लाखमा धरौटीमा छुटे होइन, उनी सहकारी सञ्चालक हुन् नि। यही सुप्रिम सहकारीका चाहिँ सञ्चालकहरू चाहिँ जो त्यो सहकारीमा प्रत्यक्ष सहकारीका सञ्चालक भएर सारा जिम्मेवारी तिनीमाथि छ, तिनीहरू चाहिँ 10-8 हजार सहकारीमा टेक्न नगएका मान्छेलाई अब चाहिँ करोड करोड धरौटी। ल ठिक छ, त्यसको त भोलि चाहिँ के भने उच्च अदालतले करेक्सन गर्ला। कहिलेकाहीँ के हुँदो रहेछ भने हामीले चाहिँ महिला पुरुष मिलेर बच्चा जन्माउने प्रयास गर्छौँ, त्यो त राम्रो काम हो नि, न्याय दिनु जस्तै पवित्र काम, एउटा बच्चा जन्माउँ भन्छन्। कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने यो अलि ठाडो भाषामा भन्दाखेरि गर्भ तुइने समस्या हुन्छ नि।
गर्भपतन
कहिलेकाहीँ 1000 केसमा एउटा दुईटा गर्भ तुइन सक्छ।
खेर जान सक्छ,
कहिलेकाहीँ न्यायपालिकामा पनि मिसकरेज अफ जस्टिस भन्छ क्या यसलाई, मिसकरेज अफ जस्टिस भनेको के हो भने त्यही हो। कहिलेकाहीँ न्याय अब त्यही तुइएको जस्तो हुन्छ क्या, त्यो भयो भने के भने त्यसको करेक्सन गर्नको लागि माथिल्लो अदालत छ नि त, त्यो भएर उच्च अदालतमा चाहिँ 73 नम्बर जानु परेको हो नि त। भोलि कोर्स करेक्सन हुनसक्छ, हुनसक्छ।
हुनसक्छ, साधारण तारिकमा रवि छुट्न सक्छन्।
तपाईँलाई सम्भावना किन छैन? अदालतले यो रविको केस छाडिदियो है, रविको विषयमा हामी धेरै चर्चा परिचर्चा गऱ्यौँ। एबिसिडी यस्ता केसहरूमा 73 नम्बर गएपछि पूर्वपक्षको लागि थुनामा पठाएको मान्छेलाई पछि चाहिँ माथिल्लो अदालत उच्च अदालतले छाडिदिएको छ नि थुप्रै केसहरूमा। भने यो त धरौटीको विषय थियो। धरौटी पनि किन भन्दाखेरि यत्रो सहकारी पीडितहरूको सेन्टिमेन्ट छ होइन, सहकारी पीडितहरू पनि आएका छन्। कहिलेकाहीँ यो धरौटी भन्ने पिरियड चाहिँ नेपालमा चाहिँ इन रिक्वेस्ट बिल भन्छ क्या, धरौटीको लागि चाहिँ रिक्वेस्ट बिल भनेर भन्छ। यो चाहिँ इन बिट्विन अवस्था, धरौटी राखेर मान्छे बाहिर आउनु भनेको त्यो मान्छेले भोलि प्रमाणको रोहमा, त्यही भएर त थुन्सेको आदेशमा लेखेको छ, भोलि प्रमाणको विश्लेषण गरेर होइन अन्तिम फैसला हुँदाखेरि ठहरे बमोजिम हुने नै हुँदा अहिलेको लागि तत्कालको लागि चाहिँ केही रकम सुरक्षण बापत। अब त्यसको यो धरौटी लिने प्रक्रियाहरूमा कहिलेकाहीँ आर्थिक, सामाजिक होइन, आर्थिक उसको आर्थिक चाहिँ अवस्था कस्तो छ, सामाजिक अवस्था कस्तो छ, पारिवारिक अवस्था कस्तो छ, त्यसलाई विश्लेषण गरेर पनि अलिकति त्यो आर्थिक अवस्था कमजोर भएका मान्छेको लागि कम धरौट अथवा कसुरको गम्भीरता कस्तो छ त्यो हेरेर गरिनुपर्ने हो। हामी आशावादी के छौँ भने नेपाली जनताले नै आशावादी गरिरहेका छन् र न्यायपालिकासँग न्यायसँग सरोकार राख्ने आम पब्लिकले यो 3 करोड नेपाली जनताले के हेरिरहेछन् भने अदालतले कहिले काहीँ इन बिट्विन अवस्थामा दुवै पक्षको एउटा सेक्युरिटीको लागि पीडितहरूको अथवा भिक्टिमोलोजीको चाहिँ एउटा चाहिँ प्रिन्सिपल अनुसार पनि केही इन बिट्विन अवस्थामा धरौटी मागिएको खण्डमा भोलि अन्तिम फैसला हुँदाखेरि भोलि प्रमाण आयो भने हेर्नु त, मानौँ न अहिले चाहिँ रवि लामिछानेलाई धेरै धरौटी माग्यो माग्यो भनेका छौँ, उहाँ चाहिँ निर्दोषिता जस्तो चाहिँ यो चाहिँ के भने सहकारीको ठगी मुद्दामा न निर्दोषिताको हामीले अनुमान गरेको हो र न्यायालयले पनि त्यही गर्छ, एकैचोटि अन्तिम फैसला नआइकन रविलाई निर्दोषै मान्ने हो। उहाँको एक त पारिवारिक, आर्थिक, सामाजिक अथवा उहाँको चाहिँ पदीय मान प्रतिष्ठा एउटा चाहिँ सचिव भएर अलिकति धरौटी मागेको नि हुनसक्छ। अर्को कुरो के पनि हुन्छ भन्दाखेरि धरौटीको विषयमा भोलि तपाईँलाई गगन थापाले संसदमा एउटा चाहिँ रवि लामिछानेले भरेको केवाइसी फर्म भरेर ऋण लिएको पेश गरिदेऊ देखाइदेऊ भनेर भनेको थिएँ नि, त्यो प्रमाण आउनु पनि त सक्छ नि। गगन थापाले संसदमा त्यत्रो पार्लियामेन्टमा देखाएको त उनी पनि सांसद चान्चुन मान्छे त होइनन्, काङ्ग्रेसको प्रतिभाशाली युवा नेता हुन्। उनले त केवाइसी फर्म र सहकारीको चाहिँ त्यो केवाइसी फर्म भरेको रकम तिर्नु पर्यो भने त धरौटी चाहिएला नि त। भोलि त्यो आउन सक्छ, गगन थापाले ल्याउँछन् भन्ने विश्वासमा अदालतले धरौटी मागे नि हुनसक्छ नि त। अब त गगन थापालाई खोज्नु पर्यो र गगन थापाले पेश गर्छु भनेको केवाइसी फर्म खोज्नु पर्यो के, गगन थापा खोज्नु पर्यो, कुन दुलोमा लुकिया छ र अहिले त वास्तविक गगन थापाले भने जस्तै भोलि केवाइसी फर्म भरेर हस्ताक्षर गरेर आफै कुनै सहकारीमा उपस्थित भएर ऋण लिएको देखियो भने त त्यो ऋण त तिर्नु पर्यो।
वास्तविक प्रमाण खोज्नु पर्यो।
हालाकि अहिलेसम्म रवि लामिछाने सहकारीमा टेक्न गएको छैन, ऋण लिएको छैन भनेर बयान दिएका छन्। भोलि प्रमाण आयो भने के गर्ने त? त्यसको लागि पनि त धरौटी मागे हुनसक्छ। त्यसकारण हामी अहिले अविचलित रूपमा चाहिँ अहिले नै आत्तिनुपर्ने मात्तिनुपर्ने कुनै कारण छैन। जिल्ला अदालतका थुन्सेक आदेश चित्त नबुझेको हकमा उच्च अदालत जान पाइन्छ, जोसुकै जान पाइन्छ, रवि लामिछाने मात्र होइन जोसुकै पनि जान सक्छ।
हस् हस्, धन्यवाद समयलाई।
हस्, यहाँलाई पनि धन्यवाद।
उच्च अदालतले गर्ने काम के के हुन सक्छन्? त्यहाँ जानु भनेको न्याय पाउनु हो अथवा धरौटी बढी भयो भन्ने कुरा पनि बाहिर चर्चा छ। उहाँको कुरा पनि त्यही नै भएर साधारण तारिखमा राखेर अनुसन्धान गरी पाऊँ भन्ने किसिमको उहाँको आजको निवेदन हो। यसले कस्तो रूप दिन सक्छ? यो आवश्यकता थियो थिएन, के भन्न सक्नुहुन्छ?
यो कुरा के आयो भने अब अदालतले पनि करोड करोड हान्न थाल्यो के होइन। अब राज्य त लाग्यो लाग्यो होइन, पुरानो सत्ता अहिलेको गठबन्धन त रविको विरुद्ध सर्लक्कै लाग्यो होइन। अदालतले एउटा स्वतन्त्र न्यायालयले एउटा स्वतन्त्र विवेक र न्यायिक मन प्रयोग गरेर, दैवी मन प्रयोग गरेर सहकारी पीडितको लाई पनि केन्द्रबिन्दुमा राखेर अनि मुद्दा मामलामा आएका व्यक्तिहरू, चाहे त्यो सहकारी सञ्चालक हुन्, चाहे चाहिँ सहकारीमा ऋण लिने हुन्, अथवा रवि जस्ता चाहिँ एउटा चाहिँ सहकारीमा टेक्नै नगएका तर मार्फत मार्फत हुँदै विभिन्न कम्पनीमा आबद्ध हुँदाको बखत चाहिँ त्यो सहकारीबाट आएका पैसा चाहिँ अपचलन गर्यो भनेर आरोप लाग्ने व्यक्तिहरू हुन्। त्यसमा अलिकति अदालतले विचार पुर्याएन कि भन्ने आम जनतालाई त लागेकै छ। अब रवि लामिछाने र योलाई पनि हामीले पहिल्यैदेखि चाहिँ एउटा सुझाव के दिएका थियौँ भन्दाखेरि, जब रवि लामिछानेलाई यो राज्यले सहकारी ठगी र सङ्गठित अपराध शुद्धिकरण जस्ता विषयमा पक्राउ पर्न साथ उहाँलाई एउटा सुविधा के थियो भने उहाँ चाहिँ बन्दी प्रत्यक्षीकरणको रिटबाट सिधै सर्वोच्चमा पनि जान, जहाँ चाहिँ यो देशका मूर्धन्य लामो समय काम गरेका योग्य र विज्ञ न्यायमूर्तिहरू त्यहाँ थिए नि त, उनीहरूले सुरुमा पनि त्यसलाई चाहिँ जजमेन्ट गरिन्थ्यो होला, त्यो बाटो उहाँले अवलम्बन गर्नु भने। दोस्रो कुरा, उहाँले पटक पटक भन्नुभयो कि जिकिर लिनुभयो, बयानमा पनि हामीले सुन्यौँ, पाँचवटै सहकारीमा म त्यो सहकारीमा टेक्न गएको नि होइन, ऋण लिएको नि होइन, त्यो चाहिँ विभिन्न ठाउँमा मेरा नाम उल्लेख गरेर भरेका भाउचरहरू मेरा होइन, सिग्नेचर मेरो होइन, त्यो ठाउँहरूमा चाहिँ जालसाजी मुद्दा लिएर जानुहोस् न भनेर सोद्धा त्यसमा पनि उहाँहरू जानु भएन। अब अहिले अन्तिममा उहाँलाई चेत के आयो भन्दा त्यो पनि पोखराको धरौटी खुलिसकेपछि, काठमाडौँको पनि सकिएपछि, बुटोलमा गएपछि करोड धरौटी हान्दैपछि अब चाहिँ जिल्ला अदालतको धरौटी माग्ने जुन चाहिँ थुन्सेका आदेश चित्त बुझेन भने, चाहे त्यो पक्ष हो विपक्ष होस्, त्योभन्दा माथि 73 नम्बरको सुविधा मलाई चाहिँ यो जिल्ला अदालतको आदेशको धरौटी माग गरेको आदेश यो चाहिँ अधिक भयो धरौटी होइन, मलाई चाहिँ साधारण तारिकमा रहेर चाहिँ मुद्दा पूर्वपक्ष गर्न पाऊँ भनेर आज रवि लामिछाने कास्कीको मै रहेको चाहिँ पोखरामै रहेको त्यहाँको उच्च अदालतमा चाहिँ आज जानुभयो। त्यो न्यायिक प्रक्रिया हो होइन?
होइन, त्यहाँ तपाईँ होइन, बिचमा उहाँका पनि त विज्ञ छ नि त, उहाँको पक्षमा बहस गर्ने वकिलहरू, उहाँले पनि एउटा के बुझेरै यो अवस्था आयो होला।
होइन,
तर सहकारी
अलि विलम्ब भयो, अलि ढिलो भयो। उहाँले यो कुरा सुरुमै सचेतता अपनाउनु पर्थ्यो कि सुरुमै गैर कानुनी थुनामा मलाई राख्यो भनेर रिट जान सकिन्थ्यो, बन्दीको रिट, त्यसमा उहाँ चुक्नुभयो। दोस्रो के विलम्ब भयो भने त उहाँ चाहिँ म चाहिँ यो आवत यो रवि लामिछानेमाथि अहिले चाहिँ भर्खरै मात्रै लागेको आरोप होइन नि, लामो समयदेखि यो आक्षेप आयो, विभिन्न ठाउँमा चाहिँ उजुरीहरू आएर त्यो ठाउँमा चाहिँ अनुसन्धान अगाडि बढेको कुरा त उहाँलाई त पहिला जानकारी, 5वटा जिल्लामा मुद्दा चल्ने भन्ने त करिब करिब सुरुवाती चरणमै सबै जानकारी थियो नि। त्यो ठाउँबाट मैले ऋण लिएको छैन, त्यहाँ गएर सिग्नेचर गरेको छैन, होइन, म चाहिँ त्यहाँ टेक्नै गएको छैन भन्ने मान्छेले त त्यहाँबाट उहाँको नाममा केही कैफियत भएको छ भने त अरूले पनि त उहाँको नाउँ सिग्नेचर गर्न सक्छन्, अथवा त्यहाँ चाहिँ त्यही भाउचरमा रवि लामिछानेको नाउँ राखिदिएको भन्ने कुरा नै आयो नि त। त्यो कुराहरूमाथि चाहिँ उहाँले जालसाजीमा च्यालेन्ज गर्न सक्नुहुन्थ्यो अदालतमा, त्यसमा त अहिले पनि जानुभएको छैन उहाँ। तथापि उहाँलाई यो ढिलै भए पनि एउटा उहाँमा के देखियो भने अहिले चाहिँ यो मलाई अधिक रूपमा चाहिँ फेरि धेरै दौडे। हेर्नुहोस् त यो देशमा न्याय कति महँगो रहेछ हेर्नुहोस्। एकछिनको लागि रवि लामिछानेलाई बिर्स्यौँ न, कविराजको बारेमा गरौँ न। कविराज कुनै कविराज भन्ने एबिसिडी सर्वसाधारण मान्छेलाई यसै गरी चाहिँ 60 लाख 65 लाख 1 करोड धरोनी माग्दै भए के उ त चाहिँ त्यो कारागार जानुको विकल्प हुन्थ्यो त?
होइन, त्यहाँ पनि त रविले त्यहाँ चाहिँ नि केही रविले सहकारीमा त्यो समस्या भएरै यो चाहिँ गरेको होला नि त धरौटी, किन रविको पक्षमा त लाग्ने भन्ने पनि त प्रश्न हुनसक्छ नि त।
जनताको पक्षमा हेरौँ न,
यहाँ त पीडितले न्याय पाउनु पर्यो, रवि पनि त्यहाँ केही समाउनको अवस्था गोर्खा मिडिया नेटवर्कदेखि लिएर रोशनीसम्मको कुरा र अहिले 1 करोड धरौटी, 1 करोड धरौटी हुनु भनेको के रविले चाहिँ गल्ती नै गरेको छैन होला त भन्ने कुरा हो।
होइन यसरी होइन, त्यही होइन होइन करोड सुन्नु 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 करोड करोड धरौटी माग्नलाई त्यही सहकारी, सुप्रिम सहकारी होइन यता रूपन्देहीको, त्यसकै कुरा न हो, त्यसका सञ्चालकलाई सुप्रिम सहकारी नै जुन सहकारीबाट पैसा विभिन्न ठाउँमा अपचलन भएर गयो भनेको छ नि, त्यो सुप्रिम सहकारीका सञ्चालकहरू पहिलो पक्ष त तिनीहरू हुन् नि।
हो हो हो।
पहिलो त्यो सहकारी पीडितको रकमको संरक्षण गर्ने, रकम फिर्ता गर्ने दायित्व त सहकारी सञ्चालकको हो नि। त्यो सञ्चालकहरूलाई 4 लाख 6 लाख अधिकतम 18 लाख भनेको छ सञ्चालकहरू है, जसले त्यो सुप्रिम सहकारीका सारा पैसा चाहिँ कसैलाई ऋण दिने नाममा होस् अथवा सञ्चालकहरूले चलाउने नाममा हो, कर्मचारीले चलाउने नाममा हो, सारा कुरा त त्यो सञ्चालकभन्दा ठुलो त त्यो सुप्रिम सहकारीको सञ्चालकहरूभन्दा ठुलो व्यक्ति अथवा नजिकको व्यक्ति अथवा जिम्मेवार व्यक्ति त रवि त होइनन्। रवि त त्यो सुप्रिम सहकारीमा टेक्नै गएको छैन भनेर भनेका छन्, टेक्न गएको प्रमाण पनि आएको छैन। तथापि अब रवि लामिछाने चाहे त्यो सरकारी पक्ष हो, रवि लामिछानेलाई दुवैलाई के छ भने जिल्ला अदालतमा यो चाहिँ थुन्चेक आदेशमा तिनैवटा अदालतमा भएका भोलि बाँकी दुईवटामा पनि पक्ष या विपक्ष, रवि लामिछाने अथवा सरकारी पक्षलाई त्यो आदेश चित्त बुझेन भने, अब अदालतको आदेश चित्त बुझेन, अदालतको भोलि गएर अदालतको न्यायाधीशको फैसलै चित्त बुझेन भने नि गर्ने के त भन्दाखेरि विकल्प भनेको माथिल्लो तहको अदालतमा जाने हो। त्यो प्रक्रिया सुरु भएको छ आजबाट। सायद अब काठमाडौँको हकमा पनि उहाँ जानु होला।
हुन त अन्याय भयो भनेर जानुभएको हो आज रवि लामिछाने, के के हो?
उहाँलाई होइन, त्यो उहाँको के हो भने सहकारीमा टेक्न नगएको मान्छेलाई सहकारी ठगी मुद्दा लाएर धरौटी मागिदिएछ। त्यस कारणले जिल्ला अदालतमा जुन धरौटी माग्ने प्रवृत्ति देखिएको थियो नि, त्यसलाई चित्त बुझेन भनेर त्योभन्दा माथिल्लो अदालतमा गएको।
उच्च अदालतले गर्छ के के त्यसो भएदेखि भन्नुहोस् त।
उच्च अदालतको के हुन्छ भन्दाखेरि कुनै पनि जिल्ला, फेरि यो धरौटीको विषय मात्रै होइन, यो थुन्चेक आदेशको मात्रै होइन, कुनै पनि तल्लो तहको अदालतको आदेश कुनै पक्ष या विपक्षलाई त्यो कुरो स्वीकार्य भएन, चित्त बुझेन भने त्योभन्दा माथिल्लो अदालत अर्को त यो राइट टु अपिल भन्छ क्या कुनै पनि कुरामा, एक त अपिल पुनरावेदन गर्ने, त्योभन्दा माथिल्लो अदालतमा जाने, त्यो अब माथिल्लो त्योभन्दा उच्च अदालतले के गर्छ भन्ने कुरामा चाहिँ या त त्यो धरौटी यो ठिक ठिकै छ तल्लो तहले गरेको अदालतले गरेको होइन, उहाँको प्रमाण विश्लेषणको रहमा त्यसलाई सदर गर्छ, या उहाँ माथिल्लो अदालतले चाहिँ त्यसलाई चाहिँ होइन उहाँलाई चाहिँ ल हाजिरी जवानीमै त्यो पनि हुनसक्छ। थप घट।